झाँक्रीढुङ्गा पुगिसकेपछि अलि पर साइबिस्ना भन्ने ठाउँमा पुग्न नभुल्नुहोला। त्यहाँबाट प्युठानकै सबैभन्दा अग्लो ठाउँ कठीभिर देख्न सकिन्छ। त्यसैले झाँक्रीढुङ्गा पुगिसकेपछि करिब 5 मिनटको यो बाटोमा बाइक सँगसँगै 5 मिनट खालि पैदल हिँडिसकेपछि करिब 10 मिनटको दूरीमा गौमुखी गाउँपालिका वडा नम्बर 3 र नौबहिनी गाउँपालिका वडा नम्बर 1 को सङ्गम स्थानमा मान्छे त्यहाँ जान छुटाउँदैनन्। झाँक्रीढुङ्गा पुगिसकेपछि तपाईँ पनि एकचोटि झाँक्रीढुङ्गा पुग्नुभयो भने नौबहिनी गाउँपालिका र गौमुखी गाउँपालिकाको यो सोक्टो क्षेत्रमा जान नभुल्नुहोला। हामी गइरहेका छौँ। यतातिर देखा, यतातिर नौबहिनी गाउँपालिका वडा 3 खबाङ देखिरहेका छौँ। मौसम अलिकति बादलिलो छ। मौसम खुलेको बेला निकै स्पष्ट रूपमा नजिकबाट प्युठानको सबैभन्दा अग्लो डाँडा कठीभिर देख्न सकिन्छ। त्यही ठाउँतिर हामी जाँदैछौँ। यो चैत वैशाख लालीगुराँस फुल्ने समयमा निकै झकी झकाउ हुने गर्छ र अहिले गुराँसको रुख मात्र देखिएको छ। अब बिस्तारै कोपिला लागेर फुल फुल्ने समय आउनेछ। हामी यो माघको 8 गते शनिबारको दिन यहाँ घुम्न गएका थियौँ। त्यसैका मैले तपाईँहरूलाई यो छोटो जानकारी दिनु उचित ठानेर मैले यसको बारे पनि जानकारी दिँदैछु। झाँक्रीढुङ्गाबाट करिब 5 मिनट पुगिसकेपछि साइबिस्ना भन्ने ठाउँ आउँछ र यो ठाउँ निकै समथर छ। हामी त्यहाँ पुगिसकेपछि देख्नेछौँ। यतातिर खर्सु, त्यसै गरी गुराँसका रुखहरू छन् धेरै मात्रामा र अन्य रुखहरू पनि छन् यहाँ। यहाँ भुमसल्ला अथवा लेकको सल्लाह छ, थिन्के भनेर चिन्ने गरिन्छ हाम्रो भाषामा। तिनीहरू पनि केही मात्रामा पाइन्छ। मौसम निकै चिसो छ, बादल धुम्म लागेको छ। तैपनि हामी एकचोटि साइबिस्ना भन्ने ठाउँमा जाँदैछौँ। निकै रमणीय दृश्य देखिन्छ यहाँबाट पनि। प्रकृतिसँग नजिक हुने मान्छेहरू यहाँ अवश्य पनि आउने गर्छन्। यहाँबाट धेरै रमणीय स्थानहरू पनि देखिने गर्छ। यो बाटोमा जाँदाखेरि हामी निकै चिसो भइरहेको छ। सायद बाइक चलाइरहेको छु म, चिसोले मेरो हात काँपिरहेको छ। अब नजिक नजिक आउन लागिरहेका छौँ हामी। यो साइबिस्ना भन्ने एउटा समथर ठाउँ छ, निकै ठुलो ठाउँ। पहिले त्यहाँ पशुपालन पनि गर्ने गर्थे रे, हाल आएर खाली छ त्यो ठाउँ। होली पर्वको दिन झाँक्रीढुङ्गा घुम्न आए पनि तर पिकनिक गर्ने विशेष ठाउँले चाहिँ साइबिस्नालाई नै प्रयोग गर्ने गर्छन्। अब हामी साइबिस्नाको नजिक नजिक आइपुगेका छौँ, दृश्य देखाउनेछौँ र साइबिस्नाबाट देखिने, नजिकबाट देखिने कठीभिरको दृश्यलाई पनि मौसमले साथ दिएसम्म देखाउने प्रयास गर्नेछौँ। हामी करिब करिब 5 मिनटको हिँडाइ हिँडिसकेका छौँ। हामी टाइमरमा पनि हेर्न सक्छौँ। 5:10 भयो सेकेन्ड, 12 सेकेन्ड जाँदैछ। हामी नजिक आइपुगेका छौँ। अलिकति यो भिडियो बनाउनको लागि मैले सोलो लिएको थिएँ बाइक, यसो भएको हुनाले अलिकति 5.5 मिनट जति लाग्न सक्छ बाइकमा, तर 10 मिनटभन्दा बढी लाग्न सक्छ पैदल हिँड्दाखेरि। यति बेला हामी नजिकै आइपुगेका छौँ। अब हामी लगभग लगभग नजिकै आइपुगेका छौँ। यहाँबाट हामी कठीबिरलाई नजिकबाट देखाउने प्रयास गर्नेछौँ। हामी आइपुग्यौँ यहाँनिर, निकै समथर ठाउँ यतातिर र यतातिर पनि छ। यही बिचमा बाटो, यो नौबनी गाउँपालिका 1 सेउलीवाङ जानेतिर बाटो छ। साथीहरू अघि नै आएर बसेको थिएँ र यहाँ आएर मैले अघि भनेअनुसार तपाईँहरूलाई यो कठीबिरको दृश्य अलि उताबाट देखिन्छ, अलि परबाट। म त्यतातिर जाँदैछु। साथीहरू यतातिर आगो फुक्दै हुनुहुन्छ, जाडो छ मौसम। यहाँ एकचोटि झाँक्रीढुङ्गा घुम्न आउने मान्छे आउनै पर्ने हुन्छ। यहाँ निकै रमणीय दृश्य छ। म चाहिँ अलि माथिबाट कठीबिर देखिन्छ कि थुप्रै कुहिरो हुस्सु लागेको छ, बादल लागेको छ, तर पनि म दृश्य खिच्नलाई क्यामेरा लिएर जाँदैछु। क्यामेरा त्यति राम्रो छैन, मोबाइलबाट मैले यो सम्पूर्ण भिडियोहरू तपाईँलाई देखाइरहेको मोबाइलबाट हो, तर पनि म तपाईँलाई यहाँ माथि चढेर दृश्य देखाउने कोसिस गर्नेछु। हेरौँ के हुन्छ, तपाईँहरूलाई प्रत्यक्ष रूपमा भिडियोमा देखाउनेछु। अब फर्केँ म उतातिर। खै यहाँ त पुरै छेकेको रहेछ। यी मैले जुम गरेर पनि देखाएँ थोरै। यहाँनिर नजिक देखिन्थ्यो, तर देखेको छैन। मौसम रिसाएको छ, अलिकति साथ दिएको छैन। हामी यहीँ बसेर एकैछिन रमाइलो गर्ने भयो। साथीहरूले आजको छुट्टी मनाउन यतातिर लिएर आउनुभयो। यी साथीहरू आगो फुक्दै हुनुहुन्छ। मैले अलिकति यता देखाएँ, हिउँ पनि छ यतातिर, चिसो निकै बढेको छ। यतातिर पुरै खुलेको छैन अझै, म अलि माथि गएर पनि हेरेको थिएँ। अब हामी केही बेरको रमाइलो गर्छौँ र त्यसपछि म तपाईँहरूलाई फेरि देखाउनेछु। खुल्यो भने म फेरि
अङ्को डबल हो र कति पुग्छ त्यही अनुसार हाल्नुहोस्।
यसले के गर्ने त? यसले अहिले गराने कि अङ्को चाहिँ
थोरै थोरै बनाउनु होला
होइन दाइ, थोरै बनाऊँ दाइ, दाइ थोरै थोरै बनाऊँ, मजा हुन्छ।
ओके
होइन, यो त तिनचोटि हाल्ने बनाऊँ के, तातो पानी खाऊँ न मजाले।
तिनचोटि बनाउनु न। कस्तो कुरा गर्नु, तिनचोटि यार दाइ, दुईचोटि भन्यो भने त अघि जस्तै हुन्छ।
अब आफ्नो इच्छा कुरो हो त्यो। मेरो स्किलले हाल्छु। अब किनभने उता सुरु भइगयो नि त, उताबाट त्यति त हाल्नु पर्यो होइन, उहाँको जति त हाल्नु पर्यो नि।
बराबर।
यसमा ढिलो हुन्छ कि अङ्क सही सही आन्टो क्या र अलिक ठुलो डिउला खोल्नुहोस् न, मेरो रोल आउँदाखेरि त
श्याम दाइ खुट्टाले च्याप्नु होला है।
यो गिलास सानो छ नि।
बराबर मिलाउनु होला है। अनि बेरो त नमिलाउनु।
बराबर
हार्ड हुन्छ
यो हातले भयो,
रक्सी भन्ने चिज चाहिँ माया गरेर थोरै थोरै प्याक खाने हो,
माया गरेर
गरेर खाने।
बराबर
होइन होइन,
पानी तातेको छ साथी हो।
टक्कर गर्ने पाइन्छ।
सोरमा धेरै गएछ, ठिक हो नि त।
कालो बढी हाल्नु पुरै कालो।
अहिले त बोतलले भ्याइनु लागेको।
बोतलै भ्याउनु लाग्यो यार, चाङ्दैन यार।
धेरै हाल्नु धेरै।
ठिकै हो नि त, उयो आखिरीमा।
मुरा सामी।
रमेश सर, ठुलो हुन्छ नि त गिलास यार।
पानी हाल्ने।
भयो यार।
पानी हाल्ने हो कि?
डर साथी यार। अब थोपा पान्न है, ठुलो गिलासले। हो, यो गिलासले पाउँछ।
लाइटर दिनु दाइ।
यो गिलास
यस्तो छ, त्यत्रो आएको छ त यार।
मलाई फेरि थोरै हालेको छु यार, कसम यार।
लिनुहोस्, त्यो थोरै हालेको मासु खानुहोस्, लिनुहोस्।
हामी केही बेरको खानपिनपछि साँझको 5 बजेको छ। अब हामी फर्किने बेला फेरि अलिकति मौसम खुल्यो कि भनेर म कठीबिरको यो दृश्य खिच्न गइरहेको थिएँ। अलिकति खुलेछ। यहाँ अन्तिम बिन्दुको सूर्यास्तको यो दृश्य देखिरहेका छौँ। मैले अलिकति क्यामेरामा कैद गरेँ, अलिकति खुले रहेछ। अलि नजिक ल्याउने प्रयास गरेको छु म जुम गरेर। निकै निकै रमणीय दृश्य छ। अलिकति मौसमले साथ दिएको छैन। पुरै खुल्दाखेरि निकै रमणीय दृश्य देखिन्छ। प्युठान जिल्लाको सबैभन्दा अग्लो डाँडो कठीबिर। त्यहाँ पुग्न नसके पनि नजिकबाट हेर्ने अवसर यो साई बिस्ना भन्ने ठाउँबाट तपाईँहरूको लागि अवसर हुनेछ। आउनुहोला एकचोटि साई बिस्ना। झाकडुङ्गा पुगेपछि करिब करिब 5 मिनेट, बाइकको 5 मिनेटको बाटो रहेको छ। सेउलीबाङ र रजबराको यो सिमानामा पर्ने गर्छ। आउनुहोला एकचोटि। हाल भने नौबहिनी गाउँपालिका 1 र गौमुखी गाउँपालिका वडा 3 को सिमानामा पर्ने ठाउँ हो यो साई बिस्ना भन्ने। त्यहाँबाट निकै रमणीय दृश्य देख्न सकिन्छ। अब हामी बेलुकाको 5 बजिसकेको छ। अब फिर्ता हुने बेला भएको छ। यतिन्जेलसम्म भिडियो हेरिदिनु भयो, माया गरिदिनु भएको छ। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला र तपाईँहरू सम्पूर्णलाई भिडियो हेरेकोमा धेरै धेरै धन्यवाद दिँदै म पनि बिदा हुन चाहन्छु। हस्त,